ल anyway, hello, welcome back to my channel। सबैजनालाई नमस्ते छ। एन्ड आजको यस ब्युटिफुल मर्निङमा फेरि once again heading towards to एउटा सानो राइडमा हामी निस्किँदैछौँ होइन। So I hope you guys are very absolutely fine भन्छ होइन अङ्ग्रेजीमा, तपाईँहरू एकदम सन्चो हुनुहुन्छ होला होइन। एन्ड अहिले चाहिँ घरबाट निक्लिँदा निक्लिँदा हाम्रो खासमा 8:30 बजेको मिटअप थियो होइन, तर 8:30 चाहिँ अब यहीँ हुन लागेको छ होइन, लगभग लगभग 9 बजी चाहिँ हाम्रो मिटअप हुन्छ होला। सो एनिवे, आजको राइड चाहिँ हाम्रो हाइल्यान्डरको टिमलाई जोरथाङको एउटा फङ्सनमा प्रोग्राममा बोलाइरहेको छ नि त होइन। सो त्यो प्रोग्राममा हामी जाँदैछौँ एन्ड एकदम रमाइलो भइरहेछ होइन, किनभने आज धेरै दिन बादमा हाम्रो साथीभाइहरू सबैजना मिटअप भइकन फेरि जाँदैछौँ नि त। कतिजना हाम्रो दाजुहरू चाहिँ जानु भएन because उहाँहरूको अब छुट्टी पनि मिलेन अरे। एन्ड अरू अब कतिजना चाहिँ हिजो सिलगढीबाट अलिक लङ राइड गरेर आएको के के कुरा गर्दै थियो नि त। सो त्यही भएर उहाँहरू जान मिलेन। सो म चाहिँ जाँदैछु अहिले होइन। लगभग हामी उता जाने चाहिँ बेसी पनि नहोला, भर्सक भइहाल्यो भने हामी 15जना पनि हुँदैन होला, यताउता गरेर 10-12 जना जस्तो चाहिँ हुन्छ होला सोचिरहेछौँ। हाइल्यान्डरको टोटल टिमहरू अब आयो भने त हामी झन्डै 20-22 जना जस्तो छौँ, तर धेरैजना चाहिँ अब आफ्नो कामले गर्दाखेरि चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ they won't come। तर एनिवे हाम्रो दाजुहरूलाई एकदमै माया छ होइन। एन्ड दाजुहरू नगए पनि हामी रिप्लेसमेन्टमा होइन हाम्रो हाइल्यान्डरलाई उयो गर्नु लागि जाँदैछौँ नि त होइन, प्रेजेन्ट गर्नु लागि हाइल्यान्डरको टिमहरू जाँदैछौँ। एक्चुली सबैजनाले लाइक हाइल्यान्डरको ज्याकेटहरू चाहिँ लगाउनु पर्छ कम्पलसरी भनेर भनिरहेको थियो होइन। तर मेरो चाहिँ प्रब्लम के भइरहेछ भने ज्याकेट चाहिँ ल्याउनु चाहिँ ल्याएँ, तर स्टिकर सिलाउने ठाउँ नै पाएको छैन क्या। सो त्यो भएर चाहिँ अब अलिकति त्यस्तै प्रब्लम भइरहेछ, स्टिकर लाउने ठाउँै नपाएर। एनिवे अब यो नेक्स्ट को राइडमा चाहिँ लगाउनु पर्छ। 21 तारिकको पनि राइड छ भनिरहेछ होइन, त्यो 21 तारिकको राइडमा चाहिँ अवश्य लगाउने छु म है। त्यति बेलासम्म चाहिँ मेरो ज्याकेट पनि कम्प्लिट भइसक्छ नि त होइन। आज चाहिँ अब यस्तो नर्मल भएर गइरहेको छु म होइन, न राइडिङ ज्याकेट, न प्यान्ट, न सुज, खालि राइड गर्ने भनेको यो ग्लोभ्स र हेलमेट मात्रै हो क्या। सो भित्र टी सर्ट चाहिँ लगाएको छु हाइल्यान्डरको होइन, तर पनि अब ज्याकेट लगाएको जस्तो फिल चाहिँ हुँदैन नि त। सो आजको मर्निङमा चाहिँ म तादुङमा थिएँ होइन। सो तादुङबाट बिहानै निक्लेर चाहिँ अब राइड जानुपर्छ भन्दाखेरि चाहिँ अलिकति एक्साइटेड भइरहेको थिएँ नि त म पनि होइन, कति दिन बादमा राइड भनेर। एन्ड अहिले पनि एक्साइटेडै छु है त। अब यो ठाउँ चाहिँ तपाईँहरूले देखिरहेको ठाउँ हो होइन, सिच्चे भन्छ यसलाई, हस्पिटल जाने बाटो। अब बाइपास रोडबाट सट्टै पर डाँडा गाउँ गएर ठ्याक्कै बस्नुपर्ने छ, because त्यहाँनिर चाहिँ हाम्रो एकजना दाजु चाहिँ मसँग जोडिँदैछ, किनभने दाजुभाइ हामी प्रेम दाजुको चाहिँ अहिले हल्का बाइक उहाँले अपग्रेड गर्नुको लागि चाहिँ उहाँको डोमिनो 400 थियो, त्यो चाहिँ बेचिसकेको छ नि त। सो त्यसै कारणले आज दाजुभाइ राइड हुन्छ होइन, मजाले राइड गर्ने जाने हो, इन्जोय गर्ने हो। ल जाम चाहिँ के को हो यहाँनिर, खतरा जाम लागिरहेको रहेछ। एउटा प्रब्लम दिइरहेछ मेरो हेलमेटको अगाडिको भाइजर चाहिँ यस्तो डरलाग्दो फगी लाग्छ क्या। अब यो एडभेन्चर रोयल इनफिल्डको ओरिजिनल ग्लासहरू पनि यस्तो डरलाग्दो फग लाग्छ होइन, गाह्रो क्या यस्तो चाहिँ अलिकति। ल सिलिन्डर थाप्ने रहेछ नि त। ल बिजी छ सेटल सबैजनाको सिलिन्डर थाप्ने, कति खुसी भइरहेको होला सिलिन्डर थाप्नेहरू होइन।
अहिले चाहिँ भर्सक फुडकोहरू पनि सँगै आउँदैछ होइन, बिचरा उहाँहरूले एकदम हेल्प गरिरहेको हुन्छ क्या सिलिन्डरमा, किनभने सबैलाई पुग्नु पऱ्यो नि त होइन। अब कसै हुन्छ दुई दुईवटा तिन तिनवटा थाप्ने, त्यसो नगरेर अब बजार इलाकामा त अब त्यस्तै हो होइन, जसले पायो जसको शक्ति त्यसको भक्ति हो होइन, तर सबैले पाउनुपर्छ भन्ने चाहिँ अब मलाई लाग्छ होइन, किनभने सबैले पायो भने रमाइलो हो। ल यस्तो दुःख छ क्या बजार इलाकामा चाहिँ, अब दाउरा पाइँदैन एक त होइन, दाउराको स्क्यार्सिटी प्लस सिलिन्डर भर्नु लागि नि यसरी लाइन बस्नुपर्छ क्या, गाह्रो। अब यत्रोजना छ होइन, पाउँछ पाउँदैन त्यो चाहिँ कन्फर्मै छैन क्या, अब सधैँ त्यस्तो भएर आएको होइन। अब यत्रो सिलिन्डर त मैले देखाएको छैन अगाडि। ल ल ल एनिवे ल फाइनली सिङताम आइपुग्यौँ हामी चाहिँ। अब यहाँदेखि चाहिँ हामी राइट लिएर उकालो तिमीहरू भएर जानुपर्ने हुन्छ, किनभने यो हाइवे चाहिँ अहिले अलिकति बिग्रिरहेछ भनेर बिहान अपडेट आएको थियो अरे, मैले चाहिँ हेरेको छुइनँ होइन, तर अपडेट चाहिँ आएको छ अरे क्या, हाइवे बिग्रिरहेछ भनेर। सो एनिवे केही छैन, सिङताममा चाहिँ गर्मी अलिकति बेसी हुन थाल्छ होइन। अब यहाँ चाहिँ गर्मी एरिया नै मिनी सिलगढी पनि भनिन्छ नि त, अलिकति गर्मी बेसी क्या यहाँ चाहिँ। नो प्रब्लम, बाइकमा त खपिन्छ क्या, गाडीमा हो भने चाहिँ अलिकति गाह्रो हुन्थ्यो हामीलाई होइन, तर बाइकमा चाहिँ अब आरामले कुद्न सकिन्छ नि त। धन्न हामी अलिकति बिहान छिटो, अब यो टाइममा अलिकति छिटो आएर चाहिँ यतिको गर्मी छ होइन, अलिकति ढिलो भएको भए, घाम लागेको भए चाहिँ हामी यहाँनिर प्याल्याक प्याल्याक हुन्थ्यो क्या, त्यस्तो गर्मी हुन्छ यहाँनिर चाहिँ।
हामी भिआइपी भनेर थाहा भएन कि हो।
हामी चाहिँ तिमीतारको पुग्न लाग्यौँ होइन। हाम्रो तिनजना बाइकरहरू चाहिँ यस्तो डोला कुदिरहेछ, उनीहरू चाहिँ खाली छ नि त, पिलियन राइडर कोही छैन।
हामीलाई श्रीलङ्का हो छोडिदियो।
श्रीलङ्कामै छोडिराखेर चाहिँ उनीहरू लागेछ। ल साइक्लिङ गर्दै गर्दै आएको रहेछ। दामी ब्रदर।
ए यहाँ।
ए ल यहाँ रहेछ नि त। सरलाई पर्ख्यौँ नि त हामी। उडेको उडेको दाजुहरू अन्त। त्यही भनेर अघि मैले भनेको नि दाजु तपाईँलाई, हामी हिँडेर चाहिँ आधी घन्टा बादमा तपाईँ आउँदाखेरि चाहिँ ठिकै हुन्थ्यो भनेको नि, हामी जोरथाङ पुग्नु पुग्नु आँट्दाखेरि चाहिँ। अलराइट ल तिमी तार्कुको झल्को एन्ड यहाँ चाहिँ आउनु बित्तिकै चिसो बढ्न थाल्यो। ल लगभग लगभग हामी 12-1 बजीतिर चाहिँ पुग्नुपर्ने भन्ने सोच गरिरहेको छु होइन, किनभने फर्किनु पनि पर्छ नि त। सो त्यस्तो छ कुराकानी चाहिँ। ल पानी चाहिँ पर्दै हुन्छ, अलिक गाह्रो हुन्छ क्या। खाजा टन्नसँगले खायौँ, मजाको बिफ थुक्पा, अनि मैले चाहिँ भेज। एन्ड ल अब चाहिँ निस्क्या निस्क्या हो।
ल है, हामी चाहिँ खाजा खाएर अब यहाँ निस्क्यो। निस्क्यो हामीहरू।
ल यो बाटोमा चाहिँ
ल अब हाम्रो नर्थ इस्टतिर राइट सुरु भयो हाम्रो। अहिले हामी
एकदम दामी लाग्ने ठाउँ भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ जहीँ पनि अर्ग्यानिक सब्जीहरू चाहिँ टन्न पाइन्छ क्या।
पछाडि बोल्दा हुन्छ।
अर्ग्यानिक सब्जीहरू टन्न पाइन्छ यहाँनिर।
भोल्युम कम्ती गर अलिक, पछाडिको पछाडि दबाई।
यस्तो हुन्छ नि त यो बाइकको चाहिँ के हो, एकैछिनमा ब्रेक हराउँछ हौ दाजु।
क्यालिबर दुइटा लगायो।
दुईवटा क्यालिबर हुन्छ लाउँदा
बसेन
दाजु। एभेन्जर त खतरा कुद्दो रहेछ त हौ। टप कुद्दो रहेछ त हौ। ल welcome to Namchi. Namchi आइपुग्यौँ। के साह्रो जबरजस्ती हो।
पैसा त होला नि त, पैसा।
ए हरायो नि ब्रेक,
पैसा छैन होला नि त। त्यसले त्यो ब्रेकै माथि राखिरहेको छ, अलिक एडजस्ट गरेर चाहिँ,
अलिक एडजस्ट गर्नु पर्यो है।
एडजस्ट गरेर चाहिँ अलिक मुनि नै राख, गाडी जस्तो राख्छ नि त।
तल मात्रै। ल एनिवे नाम्ची बजार आइपुग्यौँ हामी चाहिँ अहिले। ल समय कति भएको छ त्यो चाहिँ एक्ज्याक्ट याद छैन, बट
ए दाजु,
के गर्छ हौ बाइक आएको देखि देखि पनि
फुटेर साथ फुट्यो भने रे दाजु।
लङ्कै थापेर लडाइदिन्छ है भने। हाम्रो साथीले चाहिँ हिमालयनलाई चाहिँ यस्तो दामी मेन्टेन गरेर राखिदिएको छ नि त होइन। एडभेन्चरको चाहिँ फुल्ली लोडेड बाइक चाहिँ हाम्रो साथीले बनाएको छ, पेनियरदेखि लगेर होइन, एन्ड सबै कुरा हट टेरेको। कसरी कुदाउँछ हौ, लड्छ है साथी। ल पेनियरदेखि लगेर सबै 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 बनाएको छ नि त।
किन किन थाहा हुन्छ दाजु?
ल सिसिटी कलेज, चिसो पानी, चिसो पानी भन्छ या तातो पानी भन्छ, चिसो पानी होला सायद, चिसो पानी भन्ने प्लेस। अब त यहाँदेखि त्यस्तो टाढो छैन हामी जानुपर्ने ठाउँ, तर कुन चाहिँ ठाउँ हो एक्ज्याक्ट त्यो चाहिँ हामीलाई याद छैन नि त। कुन चाहिँ ठाउँ हो दाजु एक्ज्याक्ट जानुपर्ने चाहिँ? जोरथाङ
तल
एसएनटीतिर?
त्यो काँटाले अब यसो गर्दा नि देखाएको जस्तो लाग्छ दाजु।
ल जोरथाङको गर्मी, जोरथाङको गर्मी। त्यही माथि हाम्रो टिमको टी सर्ट चाहिँ ब्ल्याक भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तो डरलाग्दो गरम हुन्छ नि त होइन। जाउँ जाउँ जाउँ।
ए बजारभित्र चाहिँ शीतल गर्छ।
ल welcome to Jorethang. ल फाइनली जोरथाङ आइपुग्यौँ होइन।
जोरथाङ आइपुग्यो, जोरथाङ।
अब जोरथाङमा चाहिँ यस्तो गर्मी, यस्तो गर्मी। जोरथाङ, सिङताम, रम्फू चाहिँ अब हाम्रो सिक्किमको सबैभन्दा गर्मी ठाउँहरू हो नि त। त्यही मध्येमा चाहिँ जोरथाङ चाहिँ सबैभन्दा गर्मी ठाउँ, सिलगढीको मिनी सिलगढी,
सिलगढीको भाउ मिनी शिला।
मिनी शिला भनिन्छ नि त। ल यस्तो गर्मीमा चाहिँ
यता यता त बस्यो हुन्छ ए दाजु।
यहीँ छेउछेउमा हो। ल उ यहाँ रहेछ हौ, उ यहाँ हो 90s house. ल welcome to 90s house.
यहाँ रहेछ, यहाँ यहाँ हाल्यो है, यहाँ एउटा अर्थ छ।
त्यहाँ उहाँ ल बसौँ। बाइक यहाँ राखेको छ अनि अरूको त्यहाँ माथि छ होइन। सो जोरथाङको नियर बाई जोरथाङ होइन, जोरथाङको जस्ट यो फाटकको त्यहाँनिर चाहिँ टक्क बनाएको रहेछ नि त। दामी क्या, मजा लागिरहेछ। आहा नाइन्टिजको केटाहरू अलरेडी आइपुगिसकेको रहेछ नि त। के छ दाजु, कता गएको? ल 90s house it's prepared. ए नाइन्टिजको, ल बधाई छ तपाईँलाई। तपाईँकै हो? ए, ल ल बधाई छ। ए क्लबको हो? ए ओके ओके, ठिकै हुनुहुन्छ? हजुर। हजुर एकदम ठिकै हुनुहुन्छ तपाईँ? ठिकै हुनुहुन्छ? ल राइट। ल यो चाहिँ कहाँ हो भन्दा जस्ट जोरथाङ, यो चाहिँ जोरथाङ टक्कै जाने बाटो हो नि त। एन्ड यो तल खोला झर्ने बाटोको जस्ट फाटकमै यहाँनिर बनाएको रहेछ होइन, एकदम दामी बनाएको रहेछ। यदि तपाईँहरू पनि बाइकको केही काम छ भने प्लिज कम एन्ड भिजिट होइन। के छ के छ सेवारो हामी साथीलाई। ल खदा पनि किन्यौँ सबैको लागि। ल एउटा ब्रदर हजुर
होइन, मैले भन्नु मतलब चाहिँ ग्रुपको प्रेजेन्ट भएपछि।
हुन्छ। ल
जोरथाङ भेरी भेरी हट। पाक्नु आँटेछ। काँटा चम्ची पनि देऊ ल।
गान्तोकमा मात्रै घाम नलागेको रहेछ नि त है।
काँटा चम्ची पनि देऊ ल।
बाइक ए यहाँभित्रै बनाउने हो सबै कुरा। अल the way from हाइल्यान्डरको डल्लै टिम यहाँ आइपुगेछ होइन। सो नाइन्टिज पनि छ, हाइल्यान्डर पनि छ। ल के किने आज? आज ओपनिङमा के किनेर लाने है? ल ल हाइल्यान्डर रड्डी छ यो मान्छेको चाहिँ, बाइक पनि त्यस्तै, मान्छे पनि त्यस्तै। के साह्रो ह्यान्डसम। यता फर्किदियो त हौ, हाँस्देऊ न एकदम। आम्मा उहाँको नम्बर चाहिएको छ भने मलाई डाइरेक्ट डिएम गर्दा हुन्छ नि। उहाँको नम्बर चाहिएको छ भने डाइरेक्ट डिएम गर्दा हुन्छ भनेको नि। ए अलिकति ढिलो भएछ नि, अलिकति ढिलो भएछ नि, नभए त यस्तो म गरिहाल्थेँ नि। यस्तो छ्याचा छुचुत त म पनि गरिहाल्छु नि। काँसेको थालमा अलिकति चामल मात्रै चाहिन्छ मलाई त। RX 100 है। ल एट कडा नि। यो त 135 cc रहेछ फेरि। अरे ल ल 135 दामी बाइक हो क्या यो चाहिँ। अब यो समयमा चाहिँ यो एक्चुअलमा भन्दाखेरि यो 100 cc मात्रै हुन्छ खासैमा होइन, तर यो चाहिँ फर्स्ट टाइम मैले देखेको 135 cc। लु
125 ए
35 35 रहेछ, नभए त 100 मात्रै हुन्छ नि त।
खतरा विलिङ गर्ने बाइक यो
सबै पूजासुजा सकिएको रहेछ यहाँनिर। हामी अलिकति ढिलो भयो होइन, हामीले यहाँ माथि गान्तोकबाट पण्डित लिएर आएको थियो। दाजु पण्डित दाई
बडा पण्डित बाहिर
एसिस्टेन्ट काट्नु पऱ्यो नि फर्स्टमा। ल बिना मोटो भ्लग। ल ल ल ल ल ल ल ल ल ल, ह्याप्पी बर्थडे हो त। ल यो चाहिँ दामी रहेछ त हौ।
नराम्रो कुरा नखानु।
कुन चाहिँ टुथपेस्टले ब्रस गरेको थिएछ, दाँत त कम टल्केन तेरो।
हाम्रो ग्रुप गरौँ न। हेर्नुहोस्,
धेरै धेरै बधाई छ तिमीलाई।
मलाई सुचनको ज्याकेट छ ल। कोही पनि नजाए ह्याप्पी बर्थडे गीत गाउनुपर्छ ल।
आज चाहिँ यहाँ हामी धेरैजना टिमको मेम्बरहरू छौँ, स्पेसली हाइल्यान्डर्स भयो एन्ड सिक्किम क्विनको पनि छ, ट्यान्डोङ राइडर भयो होइन, एन्ड तिनवटा चारवटा ग्रुप नाइन्टिजकोसँग चारवटा ग्रुप एन्ड एकदम दामी जोरथाङमा खोलेको रहेछ हाम्रो ब्रदर यहाँले खोल्नु भएको। सो अब केक कटिङ सेरेमनी हुन लागेको छ होइन। एन्ड या हाम्रो मिस बिना पनि यहाँ हुनुहुन्छ, all the way from like Geyzing. And अब यहाँनिर ब्याच साटासाट भइरहेछ, यस्तो सिरियस छ क्या हाम्रो ब्रदरहरू, सिरियस सिरियस छ क्या।
होइन ज्याकेट लाग्छ त्यति मात्रै
लो लो लाग्यौँ हामी ब्रदर, भेट्दै गरौँ है, भेटौँ। उकालो आउने हो ए बाई बाई, भेटौँ हुन्छ, बाई बाई। गएको ल, गएको ल, भेट्दै भेट्दै गरौँ, भेट्दै गरौँ। अहिले बाटोमा भेट्नु, चिया बनाइराखिदिनु, अहिले चिया बनाइराख्ने हुन्छ। लु बाई बाई, ह्याप्पी बर्थडे। बर्थडेमा भन्नुहोस्, गीत गाइदिन्छु म तपाईँको लागि। हुन्छ हजुर, कहिले हो तपाईँको बर्थडे? यही? ए ब्रदर हुन्छ, नाइस मिटिङ विथ you है, तपाईँहरूसँग खुसी लाग्यो भेटेर, भेटौँ कुनै राइडमा है। हाम्रो मिटअप नाइन्टिज हाउसको bike garage, first bike garage हाम्रो बनिसकेको छ होइन। सो if तपाईँहरू आउनु हुँदैछ भने please come and visit this place, एकदमै दामी। यो चाहिँ नेसेसरी थियो हाम्रो वेस्ट र साउथको लाइक मार्केटमा, एन्ड फाइनली हाम्रो नाइन्टिजको केटाहरूले यहाँ बनाएछ नि त, एकदम खुसी लाग्यो क्या। हेर्नुहोस् त, ल ल, यो चाहिँ भ्लगर, यो चाहिँ भ्लगर हो, यसले चाहिँ भिडियो गर्छ भनेर। फाइनली एन्ड फाइनली हाम्रो जोरथाङमा जुन चाहिँ मिटअप थियो होइन, त्यो मिटअप पनि सकियो। And now we are heading towards to Gangtok again. ल टेन्सन चाहिँ के भइरहेछ भन्दाखेरि हामी किन यस्तो छिटो छिटो गरेर निस्केको भन्दाखेरि चाहिँ अब गान्तोकमा चाहिँ पानी पर्ने अवस्था हुन्छ नि त होइन। सो त्यो पानी पर्ने अवस्थामा चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र त त्यस्तो केही छैन। अब पानी परेन भने त मजै आउँथ्यो, तर अब अहिले रेनी सिजन भएको कारणले गर्दाखेरि पानी चाहिँ अवश्य पर्छै पर्छ होइन। सो त्यो टेन्सन छ, त्यही भएर चाहिँ हामी निक्ल्या हो है त।
नाम्ची बजार आइपुगिसकेका छौँ। एन्ड बाई the way हामी यहाँबाट लेफ्ट लिएर तिमीतार्कु भएरै जाने प्लान गरिरहेछ, किनभने अब तलको बाटो त अब तल जाम भइरहेछ होइन, ल्यान्डस्लाइड चलिरहेछ। नाम्ची बजार क्रस गरेर रक गार्डन आइपुग्यो। रक गार्डन, यो चाहिँ रक गार्डन है। ल यो उकालो चाहिँ यस्तो धुम्म रहेछ, यस्तो धुम्म होइन। रक गार्डनको उकालो चाहिँ अब यहाँदेखि उता चाहिँ तपाईँको जबसम्म तिमीटारको क्रस हुँदैन नि त तबसम्म चाहिँ वाइल्डै चिसो हुन्छ क्या, यस्तो चिसो यस्तो चिसो हुन्छ नि त यहाँ चाहिँ। तर एकदम मजा आउँछ क्या यस्तो बाटोमा कुदाउनु, किनभने यो बाटो पनि अलिकति वाइड छ, अलिकति ठुलै बाटो छ अन्त त्यसले गर्दाखेरि मजा आएको क्या, किनभने अलिकति स्पिड कुद्नु पाउँछ नि त। सिसी नै कम्ती भएको जस्तो लाग्छ कोही बेला त क्या। ल अगाडिको बाटो पनि देख्नु पऱ्यो नि त। अब यतिको चाहिँ बेलुका भयो भने चाहिँ कति चाहिँ गाह्रो हुन्छ होला, बाइकको लागि त यस्तो गाह्रो पर्छ देख्नु होइन, झन् गाडीको लागि त झन् कति प्रेसर हुन्छ होला यार। एनिवे अब चाहिँ ज्याकेटको जरुरत परेको जस्तो छ साथी हो, ज्याकेट लगाउला जस्तो भयो। अब यहाँ अगाडि कहीँ बसेर ज्याकेट लगाउनु पर्ला जस्तो छ। अलराइट, ल दामथाङ पुग्न लाग्यौँ। चिसो चाहिँ अझै बढ्न थाल्यो क्या, आम्मा अझै बढेको बढेको गरिरहेछ भाइ साहब, क्या करे इतना ठन्ड त। ज्याकेट छनु चाहिँ छ ज्याकेट होइन, तर अब त्यो रोकेर लगाइबस्ने टाइमै छैन क्या। अब रोकेर ज्याकेट लगाउँदा त हाम्रो साथीभाइहरूले कहाँ छोडेर जान्छ होला होइन। सो त्यही भएर चाहिँ बरु चिसोमा भए पनि हिँडिन्छ भन्ने भइरहेछ। कहाँसम्म पुग्छ ल, काहीँ न काहीँ त स्टपेज त लिने लिने हो, तर कुन चाहिँ ठाउँमा स्टपेज लिने त्यो चाहिँ याद छैन नि त। स्टपेज लियो भने चाहिँ ज्याकेट लगाउनु पर्ला। ल अब चाहिँ पानी अलिकति जोड जोडले पर्न थालेको जस्तो लाग्यो। ल welcome to Timi Tarku. ओहो एकछिन चाहिँ नपर्दा भए हुन्थ्यो पानी, एकैछिन चाहिँ, बेसी पनि होइन, आधी घन्टा जस्तो चाहिँ। अब यहाँदेखि चाहिँ हामीले सिमसिम पानीमै पनि भिजेर गान्तोकसम्म पुग्दाखेरि चाहिँ चुर्लुमै भिज्छ क्या हामी। सो केही क्षणको लागि चाहिँ पानी परेन भने चाहिँ बाँच्ने सम्भावना, नत्र त कडा भिजिदिन्छ क्या कडा। ल यस्तो खराब रोड, खराब खराब। एनिवे लु पानी पर्छ भन्ने टेन्सन भइरहेको थियो होइन, अब चाहिँ हटियो। तर अब गान्तोकमा चाहिँ फेरि अलिकति टेन्सन हुन्छ होइन, गान्तोकमा पुग्दासम्म चाहिँ, अरू चाहिँ केही छैन। एनिवे ल अहिले चाहिँ हामी सिङताम पुग्न लाग्यौँ नि त होइन। आज थाकियो यार, राइड गरेर थाकियो। ल है त, अलराइट।
रमिता झन्डै भएको है। ला हेर न भनिदिइहाल्नु पऱ्यो नि। यसरी ठोक्यो हो, यसरी बिस्तारै कुद्नुपर्छ हो। हो नि। प्रपर टाइममा। ल एनिवे मजा आयो आजको राइड दाईहरूसँग लङ टुर गर्दै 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 गर्दै। ल हाम्रो साथीहरू यहाँबाट छुट्टिँदैछ। ल साथी भेटौँ। ओके। ल हाम्रो दुईजना साथीहरू यहाँबाट छुट्यो होइन। सो अब म पनि यहाँ माथिबाट कहीँबाट छुट्टिनु पर्ने हुन्छ। मजा आयो। ल एनिवे आजको राइड पनि यहीँनिर सकिन्छ होइन। सो I hope तपाईँहरूले यो राइड इन्जोय गर्नुभयो होला। मैले चाहिँ फुल इन्जोय गरेँ होइन। धेरै दिन भएको थियो हाम्रो दाजुहरूसँग नगएको, बट यो लाइक 3-4 महिनाको बादमा एकैचोटि राइडमा यसरी निस्किँदा एकदम मजा आयो क्या दाजुहरूसँग। So anyway thank you very much for watching. यहाँसम्म हेरिदिनु भएकोमा एकदमै तपाईँहरूलाई माया छ होइन। यसरी नै माया दिनु होला, यसरी नै माया गरिरहनु होला। So see you on next vlog. Till then bye bye, stay happy, we'll meet soon.